यं ब्रह्मा वरुणेन्द्र मरुतस्तुन्वन्ति दिव्यै तवै वेदै साङ्गपदै क्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चित जलबभु शुक्लाम्बर मल्लिका माला लङ्घिता कुन्दला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी भजनं भजे वसतु मे त्रैलोक्य माता चिरं। मकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात महावन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद प्रवक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मदुर्लभानि कल्पलदुर्लभानि ध्रुवतानि तानि पुष्पाञ्जलि सुखाय नित्यं स्वस्थानि जगदीश्वरी। षष्ठोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति कुरा सुन्यौ, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरे। हे अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भए, त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी आठ प्रजापति थिए। तिनमा दक्ष प्रजापति सबैभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्ती भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ भृगुति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराई। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होली भनी सतीदेवी नाम दक्ष राखे। दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराई बिदा दिए। ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, यस्तै तरहले दक्ष प्रजापतिकी त्रिभृणीकी गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले बिरणी यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सुध्याउँछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर भनेर कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषिमुनि, यक्ष, गन्धर्व, किन्नर्व, अष्टवसु, दश दिक्पाल प्रभृति वासी सभा गरी भने, हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मतो गरी, हे नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुन्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा पुरा वृत्तान्त कहे। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले गरी देऊ। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा को गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन् तिमी जस जसलाई दिनु भनौला त्यो त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहर्याई पठाई भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या ती देवताहरूलाई दिए। अब विवाहको दिन ठहर्याई पठाओ।
भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना त्रिली आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए। दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे त्रि, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमुनि पुगेर बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाए। हे महादेव, त मेरो घरमा के कामले आइस भनी हेलासित भने र महादेव आज्ञा गर्छन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती मलाई कृपा गरे। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तँ योग्य कसो गरी होला? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विषभाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा। यस्तो तैँले मेरो मुख्यान्जीलाई आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, यस्ता निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उनी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी कन्या मेरी होलिन् त्यसै गर भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरिबक्स्योस्। म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी श्री महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भने। र दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा होस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेछिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरो पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचा हारे, दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्या दान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तसर्थ तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए सराप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईको हात पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां दक्षकन्या देवता विवाह वर्णनो नाम षष्ठोऽध्याय। उपनयतु मङ्गलं वा सकल जग जगन्मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षयरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धन सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। ह्या कुन्त्यन्तु तुषारहारधवला ह्या शुभ्रवस्त्राविता ह्या वीणा वरदण्डमण्डितकरा ह्या श्वेतपद्मासना ह्या ब्रह्माच्युतशङ्कर प्रभृतिर्भिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद् स्वस्थानी जगदीश्वरी।